यर्मिया 23 अध्याय। धर्मी हाँगा। परमप्रभु घोषणा गर्नुहुन्छ, मेरो खर्कका भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालाहरूलाई धिक्कार। यसै कारण आफ्नो प्रजालाई चराउने गोठालाहरूका विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मेरो बगाललाई छरपष्ट पार्यौ र तिमीहरूले तिनीहरूलाई धपायौ र तिनीहरूको हेरचाह गरेनौ। यसै कारण तिमीहरूको दुष्ट कामको निम्ति म तिमीहरूलाई दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। मेरा बगालका बाँचेकाहरूलाई मैले तिनीहरूलाई धपाएका सबै देशहरूबाट जम्मा गरेर म आफै तिनीहरूलाई तिनीहरूको खर्कमा फर्काइ ल्याउनेछु, जहाँ तिनीहरू फलवन्त हुनेछन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुनेछ। म तिनीहरूमाथि गोठालाहरू खटाउनेछु, जसले तिनीहरूलाई चराउनेछन् र तिनीहरू न त डराउनेछन्, न तर्सनेछन्, न तिनीहरूमध्ये कुनै हराउनेछ, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, हेर, यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु, एकजना राजा जसले बुद्धिसित राज गर्नेछन् र जे उचित र ठिक छ त्यही तिनले देशमा गर्नेछन्। तिनको समयमा यहूदा बचाइनेछ र इजरायल सुरक्षित साथ रहनेछ। जुन नाउँले तिनी कहलाइनेछन् त्यो त्यही हो, परमप्रभु हाम्रो धार्मिकता। परमप्रभु भन्नुहुन्छ, यसैले यस्ता दिन आइरहेछन् जब मानिसहरूले कहिले यस्तो भन्ने छैनन्, इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने जीवित परमप्रभुको नाउँमा। तर तिनीहरूले भन्नेछन्, इजरायलीहरूको वंशलाई उत्तरको देश र अरू सबै देशहरूबाट जहाँ जहाँ उहाँले तिनीहरूलाई निष्कासन गर्नुभएको थियो ती सबै देशहरूबाट निकालेर ल्याउनु हुने जीवित परमप्रभुको नाउँमा। त्यसपछि तिनीहरू आफ्नै देशमा बस्नेछन्। झुटा अगमवक्ताहरूको विषयमा चाहिँ मेरो हृदय म भित्र टुटेको छ, मेरा सबै हड्डीहरू काम्दछन्। परमप्रभुको र उहाँका पवित्र वचनको कारणले म मतवाला मानिस जस्तै भएको छु, दाखमद्यले चुर भएको मानिस जस्तै। देश व्यभिचारीहरूले भरिएको छ, शराब पाएको कारण देश सुक्खा भएको छ, मरुभूमिमा खर्क सुकेका छन्। अगमवक्ताहरू खराब चालमा चल्छन् र आफ्नो शक्ति अन्यायपूर्वक चलाउँछन्। अगमवक्ता र पुजारी दुवै ईश्वरहीन भएका छन्। मेरै मन्दिरमा पनि तिनीहरूको दुष्टतामा भेट्टाउँछु, परमप्रभु भन्नुहुन्छ। यसै कारण तिनीहरूको बाटो चिप्लो हुन्छ, अन्धकारमा तिनीहरू निर्वासित गराइनेछन् र तिनीहरू त्यसैमा लोट्नेछन्। तिनीहरूले दण्ड पाउने वर्षमा तिनीहरूमाथि म सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। सामरियाका अगमवक्ताहरूमा मैले यो घृणित कुरा देखेँ। तिनीहरूले बाल देवताको नाउँमा अगमबाणी कहे र मेरो प्रजा इजरायललाई भरमाए। यरूशलेमका अगमवक्ताहरूमा चाहिँ मैले केही अति घिनलाग्दो कुरा देखेको छु। तिनीहरू व्यभिचार गर्दछन् र झुटो चालमा चल्छन्। खराब गर्नेहरूको हात यिनीहरू बलिया पार्दछन्। यसैले कोही पनि आफ्नो दुष्टतादेखि फर्कदैन। तिनीहरू सबै मेरो निम्ति सदोम झैँ, यरूशलेमका मानिसहरू चाहिँ गमोरा झैँ छन्। यसै कारण ती अगमवक्ताहरूको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई एरेलु खुवाउनेछु र विष हालेको पानी तिनीहरूलाई पिउन दिनेछु, किनभने यरूशलेमका अगमवक्ताहरूबाटै देशभरि ईश्वरहीनता फैलिएको छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अगमवक्ताहरूका कुरा तिमीहरू नसुन, तिनीहरू झुटा आशाले तिमीहरूलाई भरिपूर्ण पार्छन्। तिनीहरू परमप्रभुको मुखबाट होइन, तर आफ्नै मनबाट दर्शनहरू बताउँछन्।
मलाई अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्छन्, परमप्रभु भन्नुहुन्छ, तिमीहरूलाई शान्ति हुनेछ। र अटेरी गरी आफ्नै मनको हठीपनमा हिँड्नेहरूलाई तिनीहरू भन्छन्, तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। तर तिनीहरूमध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेको छ र? कसले उहाँको वचन ध्यान दिएर सुनेको छ? हेर, क्रोधमा परमप्रभुको आँधी उठ्नेछ, दुष्टहरूको टाउकोमा भुमरीको झोक्का बजारिनेछ। आफ्नो मनका उद्देश्यहरू सिद्ध नहुन्जेल परमप्रभुको रिस मर्ने छैन। आउने दिनहरूमा तिनीहरूले यो राम्ररी बुझ्नेछौ। यी अगमवक्ताहरूलाई मैले पठाइन, तापनि तिनीहरू आफ्नो सन्देश लिएर कुदेर गए। तिनीहरूसित म बोलिन, तापनि तिनीहरूले अगमबाणी कहे। तर तिनीहरू मेरो सभामा बसेका भए तिनीहरूले मेरो प्रजालाई मेरो वचन घोषणा गर्ने थिए र तिनीहरूलाई आफ्नो खराब चाल र खराब कामहरूदेखि फर्काउने थिए। परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढोको चाहिँ परमेश्वर होइन? के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ। के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। मैले सपना देखेको छु, मैले सपना देखेको छु भन्दै मेरो नाउँमा झुटा अगमबानी कहने अगमवक्ताहरूको कुरा मैले सुनेको छु। यी झुटा अगमवक्ताहरू जसले आफ्नै मनका भ्रमको अगमबानी कहन्छन्, तिनीहरूको हृदयमा कहिलेसम्म यो कुरा रहला? तिनीहरूका पिता पुर्खाहरूले बाल देवतालाई पुजेको कारणले मेरो नाउँ बिर्से झैँ यी अगमवक्ताहरूले एक अर्कालाई कहेका आफ्ना सपनाहरूद्वारा मेरो प्रजालाई मेरो नाउँ बिर्सन लाउने विचार गर्छन्। कुनै अगमवक्ताले सपना देखेको भए त्यसले सपना नै कहोस्, तर कसैसित मेरो वचन छ भने त्यसले विश्वाससित मेरो वचन बोलोस्, किनकि परालको गहुँसँग के सम्बन्ध? परमप्रभु भन्नुहुन्छ। के मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चुर चुर पार्ने के त्यो एउटा ठूलो घन झैँ छैन र? परमप्रभु भन्नुहुन्छ। यसै कारण म ती अगमवक्ताहरूको विरुद्धमा छु जसले मबाट आएका वचन भए जस्तै गरी एक अर्कादेखि चोर्दछन्, परमप्रभु भन्नुहुन्छ। म ती अगमवक्ताहरूको विरुद्धमा छु जसले आफ्नै जिब्रो चलाउँछन् र भन्छन्, परमप्रभु घोषणा गर्नुहुन्छ। साँच्चै नै झुटा सपनाहरू कहनेहरूका विरुद्धमा म छु, परमप्रभु भन्नुहुन्छ। मैले तिनीहरूलाई पठाइन न नियुक्त गरे, तापनि तिनीहरू ती सपना मेरो प्रजालाई कहेर तिनीहरूलाई असत्यद्वारा भ्रममा पार्दछन्। तिनीहरूले यी मानिसहरूलाई थोरै मात्रामा पनि लाभ पुर्याउँदैनन्, परमप्रभु भन्नुहुन्छ। झुटा ईश्वरवाणी र झुटा अगमवक्ताहरू। जब यी मानिसहरूले अथवा कुनै अगमवक्ता वा कुनै पुजारीले परमप्रभुको ईश्वरवाणी के हो भनी तँलाई सोध्यो भने तैँले तिनीहरूलाई भन्नु, कुन ईश्वरवाणी? म तिमीहरूलाई त्याग्नेछु, परमप्रभु भन्नुहुन्छ। यदि कुनै अगमवक्ता वा पुजारी वा अरू कसैले यो परमप्रभुको ईश्वरवाणी हो भनी दाबी गर्छ भने म त्यसलाई र त्यसको घरानालाई दण्ड दिनेछु। परमप्रभुले के जवाब दिनुभयो वा परमप्रभुले के भन्नुभयो भनी तिमीहरू हरेकले आफ्नो छिमेकी वा आफ्नो दाजुभाइलाई सोधिबस्छौ। तर परमप्रभुको ईश्वरवाणी भनेर तिमीहरूले फेरि कहिले उल्लेख गर्नु हुँदैन, किनभने हरेक मानिसको आफ्नै वचन उसको ईश्वरवाणी हुन जान्छ। यसरी तिमीहरूले जीवित परमेश्वर, सर्वशक्तिमान परमप्रभु हाम्रो परमेश्वरको वचनलाई भङ्ग्याउँछौ। अगमवक्ताहरूलाई तैँले यसो भनी सोध्ने गर, परमप्रभुले तिमीहरूलाई के जवाब दिनुभयो अथवा परमप्रभुले के भन्नुभएको छ? यद्यपि यो परमप्रभुको ईश्वरवाणी हो भनेर तिमीहरू दाबी गर्छौ, परमप्रभु यसो भन्नुहुन्छ, यो परमप्रभुको ईश्वरवाणी हो भन्ने शब्दहरू तिमीहरूले प्रयोग गर्यौ। तर पनि मैले तिमीहरूलाई भने, यो परमप्रभुको ईश्वरवाणी हो भनेर दाबी नगर। यसकारण म निश्चय नै तिमीहरूलाई बिर्सनेछु र मेरो उपस्थितिबाट उठाएर तिमीहरूलाई र मैले तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको सहरलाई फ्याँकिदिनेछु। म तिमीहरूमाथि सदा सर्वदाको अनादर, सधैँ रहिरहने शर्म ल्याउनेछु, जो कहिले बिर्सिने छैन।